छैन।
हालेलुया। अनि अहिले तपाईँलाई के भइरहेछ? अलिक साह्रो
कान दुखिरहेछ दाहिनेपट्टि
अनि अर्को अरू कहाँ के भएको चेक गर्नु सकिन्छ?
यता घुँडा दुखिरहेछ, एक महिना जति भयो दुखिरहेछ।
अहिले पनि दुखिरहेछ? ल, तपाईँ निको हुन चाहनुहुन्छ? प्रभुले निको पार्नुहुन्छ विश्वास लाग्छ? तपाईँले टोपी खोल्नुहोस्। हालेलुया। कुन कान दुखेको तपाईँलाई? यहाँनिर। हालेलुया।
पवित्र आत्मा परमेश्वर यसै गरी यो बहिनीको कानमा जब समस्या छ, यो बहिनीको अङ्ग प्रत्यङ्गको मालिक तपाईँ हुनुहुन्छ।
हामी बहिनीको लागि प्रार्थना गर्नेछौँ, पक्कै बहिनी निको हुन्छ होला। हालेलुया। ओ हात उचाल्नु, हात उचाल्नु। हालेलुया। पवित्र आत्मा यो छोरीलाई
यसै गरी पिता पवित्र आत्मा शक्ति कान दुख्ने, घुँडा दुख्ने, पेट दुख्ने सबै रूपमा
यो कानको बिरामी, कान दुख्ने बिरामी, तँलाई म आज्ञा गर्छु येशू प्रभुको नाउँमा,
नासरत येशूको नाममा श्राप पवित्र आत्मा वचन निको भएको पिता पवित्र आत्मा
येशू ख्रीष्टको नाउँमा तँलाई पवित्र आत्माको आगोले जलाउँदैछु।
अचम्म अचम्म काम हुनुहोस्।
छोड्दे त्यो कानको बिरामी,
यसै घडी
त्यो घुँडा दुख्ने बिरामी, म तँलाई आज्ञा गर्छु येशू प्रभुको नाउँमा,
निको भएको निको भएको
छोड्दे,
यसै घडी
चङ्गाइ भएको घोषणा गर्छु। यो छोरी चङ्गाइ भइसकेको घोषणा येशू प्रभुको नाउँमा पवित्र आत्माको शक्तिले यो छोरीको पेट दुख्ने बिरामी, जिउ दुख्ने बिरामी, आलस्यपन, विभिन्न नकारात्मक कुराहरू सोच्ने बिरामी, तँलाई पवित्र आत्माको आगोले जलाउँछु। सबै कुराहरू हटाउनु, शैतानको सारा बन्धनलाई पवित्र आत्माको आगोले जलाउँछु। ओरा बाबा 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 बाबा, यो छोरी स्वस्थ भएको म घोषणा गर्छु, स्वस्थ भएको घोषणा गर्छु। ओरा चङ्गाइ भइसकेको घोषणा येशू प्रभुको नाउँमा पवित्र आत्माको शक्तिले, आमेन। यता हेर्नुहोस्, कान चेक गर्नु, चेक गर्नु, चेक गर्नु। हजुर निको भयो? अलिक साह्रो
निको भइसक्यो।
ढाक्नु भएको होइन? घुँडा चेक गर्नु, चलाएर चेक गर्नु। हजुर घुँडा निको भयो?
दुख्दैछ।
अलिक साह्रो भन्नु।
निको भइसक्यो।
उहाँको कान दुख्ने र घुँडा दुख्ने निको भयो। प्रभुलाई ताली बजाउनु सबैले। अनि अरू तपाईँ प्रार्थना गर्दा गर्दा।